डलरको भाउ चाहिँ दुईटा तिनवटा विभिन्न अन्तर्राष्ट्रिय कारणहरूले हुन्छ। एउटा चाहिँ अमेरिकी अर्थतन्त्रकै कारणले हुन्छ, एउटा भारतको अर्थतन्त्रको अर्थव्यवस्थाको कारणले हुन्छ। अब भारतीय रुपियाँ र नेपाली मुद्रा चाहिँ पेग भएको कारणले, स्थिर भएको कारणले, नेपालको अर्थव्यवस्थाको कारणले चाहिँ हुँदैन यो, होइन? कि चाहिँ अन्तर्राष्ट्रिय अर्थतन्त्र, अमेरिकी अर्थतन्त्र र भारतीय अर्थतन्त्रले विशेष भूमिका खेल्छ यो डलरको भाउ उतार चढाव हुनलाई, तलमाथि हुनलाई। र हिजोसम्म अलिकति बढेको अवस्था थियो, आजदेखि फेरि अलिकति घटेको अवस्था छ, होइन? यसो त अनुमानको आधारमा अन्तर्राष्ट्रिय विदेशी विनिमय बजारमा चाहिँ अनुमानहरू हुन्छ। जस्तो अमेरिकी अर्थतन्त्रमा अमेरिकी बन्डहरूको अमेरिकामा ब्याजदर अलिअलि बिस्तारै बढ्दैछ, त्यसको कारणले गर्दा पनि डलर महँगो हुँदै गएको। अब क्रुड ओइलको चाहिँ तेलको भाउ पनि अलिकति बिस्तारै बढ्न थाल्यो हुनाले भारतलाई त्यसको पर्ने प्रभावको कारणले पनि बढेको। नेपालको विकास यस्तो हुनु पर्यो कि जसले गर्दा नेपालको मुद्रा बलियो हुनु पर्यो, त्यो भयो भने तल जाने सम्भावना हुन्छ, होइन भने हालसम्मको त निरन्तर बढिरहेको अवस्था हो। डलरको भाउ बढ्यो भने पहिलो कुरो त नेपाल खालि आयात गर्ने मात्रै मुलुक भयो हुनाले डलरको भाउ बढ्ने बित्तिकै सबै सामानको मूल्य बढ्छ। अब एउटा इम्प्याक्ट भनेको त त्यो मुद्रास्फीति, इन्फ्लेसन भन्ने हुन्छ नि, जुन वस्तुको मूल्य बढ्ने, रासन पानीको मूल्य बढ्ने भन्यो नि तिमीले, त्यो भने सबैलाई प्रभाव पर्छ। बच्चाले खाने सामानमा त्यही किसिमको ल्याक्टोजिन लगायतका यस्ता साना सामानहरू पर्छ, वृद्धको पनि त्यही प्रभाव पर्छ। अब युथकै कुरा गर्ने हो भने प्रभाव कस्तो पर्छ भन्दाखेरि विदेशी मुद्रा जुन तिरेर विदेश पढ्न जाने अवस्थामा जाने खोज्ने विद्यार्थीहरूको लागि चाहिँ यो महँगो पर्छ। विदेश पढ्न जाने 100 रुपियाँमा किन्न पर्ने डलर अब 20,000 30,000 डलर ट्युसन फी भएको 30 लाख, 100 रुपियाँ भयो भने 30 लाखमा पढ्न पाइन्थ्यो भने अब 36 लाख पुग्ने यस्तो हुन्छ। यो अधिकांश कुराहरू ठ्याक्कै अर्थशास्त्रमा सबै कुराहरूको त्यो सिधा अंश जवाब हुँदैन, स्थिर भएको कुरा।